ओके, welcome back. म जेनित शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। र आज हामी फेरि एउटा फिजिकल केमिस्ट्रीकै अर्को च्याप्टर the chemical बोन्डको बारेमा पढ्न गएको छौँ। अब यसमा चाहिँ मेनली चाहिँ हाइब्रिडाइजेसनको बारेमा चाहिँ हुन्छ क्वेसनहरू आउने चाहिँ, अरू त्यस्तो खासै हुँदैन। र अब भ्यालेन्सी भन्ने त तिमीलाई फर्स्टै च्याप्टरमा मैले पढाइसकेको थिएँ। भ्यालेन्सी भनेको के हो कि, भ्यालेन्सी भनेको के हो? Number of electrons lost or gained is its valency. कतिवटा इलेक्ट्रोन चाहिँ के गर्छ, गइरहेछ या गेन गरिरहेछ, त्यति चाहिँ हाम्रो के हुन्छ, भ्यालेन्सी हुन जान्छ। ल, अब यहाँ चाहिँ हाम्रो बोन्डहरू हुन्छ। एउटा के हुन्छ, आयोनिक बोन्ड। अब आयोनिक बोन्ड भनेपछि के हुन्छ, आयोनिक बोन्ड। अब यो आयोनिक बोन्ड भनेपछि के बुझिन्छ? आयोनिक बोन्ड भनेपछि यो भनेको के हो? Complete transfer of electron, complete transfer of electrons from one to another, and it is found between the electropositive metal and electronegative atom. भनेपछि यो हाम्रो के के को बिचमा, between metal and non metal, between metal and non मेटलको बिचमा यो चाहिँ हाम्रो आयोनिक बोन्ड फर्मेसन हुने हो। र हाम्रो यसको हाम्रो ग्रुप जस्तो first A and second A with हाम्रो ग्रुप सेभेन्थ ए, ग्रुप सेभेन्थ एसँग आयोनिक बोन्ड फर्मेसन हुने। यसको हाम्रो आयोनिक बोन्ड फर्मेसन चाहिँ यिनीहरूसँग। जस्तो हाम्रो अब अर्को इक्जाम्पल लिँदाखेरि के हुन्छ, NaCl, यो हाम्रो फर्स्ट ग्रुप र यो हाम्रो सेभेन्थ ग्रुप NaCl भयो। अनि यो KBr, MgO, अर्को के छ, ब्यारियम अक्साइड इटिसी। र हाम्रो यसको एक्सेप्सन पनि छ। र एक्सेप्सनमा हाम्रो इक्जाम्पलहरू के के पर्छ? एक्सेप्सनको इक्जाम्पल एलुमिनियम क्लोराइड, अर्को बेरियम क्लोराइड हुन्छ। यो हाम्रो आयोनिक बोन्डको बारेमा भयो। अब नेक्स्ट अर्को के छ, कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्ट बोन्ड। अब कोभ्यालेन्ट बोन्ड भनेपछि यसमा के हुन्छ, म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन्स। यसमा के हुन्छ, म्युचुअल सेयरिङ। त्यसमा चाहिँ कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स भइरहेको थियो, तर यहाँ चाहिँ के हुन्छ हाम्रो mutual sharing of electrons between combining atoms, between combining atoms. जुन जुन एटम्सहरू कम्बाइन हुन्छ त्यसमा चाहिँ के हुन्छ, हाम्रो इलेक्ट्रोनहरू चाहिँ सेयर हुन्छ। र यसमा चाहिँ हाम्रो के हुन्छ, यसको चाहिँ कस्तो बिचमा हुन्छ, जसको चाहिँ कम्पेरेबल इलेक्ट्रोनेगेटिभिटी हुन्छ, कम्पेरेबल इलेक्ट्रोनेगेटिभिटीहरू हुन्छ, त्यस्तोमा चाहिँ हाम्रो के हुन्छ, कोभ्यालेन्ट बोन्ड फर्मेसन हुने हो। र यसको हाम्रो bond formed between the non metals, the electronegative difference is less than 1.7, that is इलेक्ट्रोनेगेटिभको difference चाहिँ कति हुनु पर्यो, डिफरेन्स will be 1.7। Okay, र यो चाहिँ मेनली चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड चाहिँ मेनली फोर अर्ग्यानिक कम्पाउन्ड्सहरूको लागि चाहिँ हुन्छ। हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सहरूमा हाम्रो कोभ्यालेन्ट बोन्ड फर्मेसन हुने हो। जस्तो इक्जाम्पलमा हाम्रो के हुन्छ, CH4 CH3 COH र अर्को हाम्रो H2 O2 X2 अनि CO2, यो सबैमा हाम्रो के हुन्छ, कोभ्यालेन्ट बोन्डको चाहिँ फर्मेसन हुन्छ। र नेक्स्ट अर्को के छ हाम्रो coordinate covalent bond, coordinate covalent bond, coordinate covalent bond. र यसमा अब हाम्रो के हुन्छ, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड या यसलाई के भन्छ अर्को, ड्याटिभ बोन्ड, ड्याटिभ बोन्ड पनि भनिन्छ यसलाई। र यसमा के हुन्छ हाम्रो, is formed by one sided sharing of electrons. एक साइडबाट चाहिँ हाम्रो इलेक्ट्रोन सेयर गर्छ, one sided sharing of electron, sharing of electrons. यसमा चाहिँ के हुन्छ, both electrons of bond formed by contributing by only one atom, one sided sharing of electrons by only one atom. एउटा एटमले मात्र के हुन्छ, इलेक्ट्रोन सेयर गर्छ। र यसको इक्जाम्पल हाम्रो हेर्दाखेरि के छ, SO2 NH4+, अर्को के छ, KNC SO4- minus etc are its coordinate covalent बोन्डको चाहिँ इक्जाम्पलहरू भयो। र हाम्रो एक्सेप्सनहरू पनि हुन्छ। र एक्सेप्सन टु अक्टेट रुल, हाम्रो अक्टेट रुलमा एक्सेप्सनहरू हेर के छ, exception to octet rule, octet rule. र यसको एक्सेप्सन हेर्दाखेरि के छ हाम्रो SF6 BCl3, अर्को BeF2, अर्को नेक्स्ट वान is BeCl2, अर्को NO nitrogen oxide NO2, अर्को PCl5, अर्को इक्जाम्पल हेर्दाखेरि XeF2, F4 etc are exception to the हाम्रो octet rule. Almost all complex साल्ट्सहरू, हाम्रो जुन कम्प्लेक्स साल्टहरू हुन्छ नि, कम्प्लेक्स साल्ट, हाम्रो कम्प्लेक्स साल्टहरू जुन फर्मेसन भएको हुन्छ, कम्प्लेक्स साल्ट्सहरू जुन फर्मेसन भएको हुन्छ त्यसमा चाहिँ के हुन्छ, all three bonds are present, all bonds, all three भन्छु नि त, all three bonds are present. Okay, जस्तो इक्जाम्पल हेर्दा भने कम्प्लेक्स साल्टको के हुन्छ हाम्रो K2HgI4, that is the complex salt. अर्को एउटा छ K4FeCN6, CN6। यसमा के हुन्छ हाम्रो तिनटै बोन्ड, that is हाम्रो के हुन्छ एउटा ionic covalent and coordinate covalent bond, coordinate covalent bond. अनि यसको आयोनिकको अर्को नाम हुन्छ के? ल अब नेक्स्ट अर्को हेर्दाखेरि के छ हाम्रो, जस्तो लिउस स्ट्रक्चर अफ कुनै कुनै सम कम्पाउन्डको इक्जाम्पलहरू हेरौँ। जस्तो के छ यहाँनिर लिउस स्ट्रक्चर दिएको छ, Lewis structure of some compounds, of some compounds, कुनै कुनै कम्पाउन्डको लिउस स्ट्रक्चर। जस्तो हाम्रो फर्स्टमा के छ HNO3। अब यसको लिउस स्ट्रक्चर हेर्दाखेरि HON double bond O अनि यहाँनिर एउटा कोअर्डिनेट एलिमेन्ट O हुन्छ। अर्को हेर्दाखेरि हाम्रो बीमा छ H2SO3 र यसको हेर्दाखेरि HOSO अनि यहाँनिर H र यहाँ एसबाट एउटा अक्सिजन यतातिर गएको हुन्छ। र सिमिलरली एउटा अर्को हेर्दाखेरि हाम्रो के हुन्छ, यो SO4 minus माइनसको हाम्रो कसरी बन्छ, एस अनि चारैतिर हाम्रो अक्सिजन अक्सिजन अक्सिजन, यता पनि अक्सिजन र यसको होल ब्राकेट माइनस माइनस हुन्छ यसको चाहिँ लिउस स्ट्रक्चर। ओके, र अब हाम्रो के हुन्छ, अनपेयर्ड इलेक्ट्रोन चाहिँ हाम्रो यदि प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन भयो भने, प्रेजेन्स अफ अनपेयर्ड इलेक्ट्रोन, यदि अनपेयर्ड इलेक्ट्रोन्सहरू प्रेजेन्स भयो भने त्यति बेला चाहिँ त्यो हाम्रो के हुन्छ, कम्पाउन्ड चाहिँ प्याराम्याग्नेटिक हुन्छ, प्याराम्याग्नेटिक हुन्छ। किनभने र हाम्रो यदि एब्सेन्स अफ इलेक्ट्रोन र इलेक्ट्रोनको हाम्रो इलेक्ट्रोन भन्दा नि अनपेयर्ड इलेक्ट्रोन्स, अनपेयर्ड इलेक्ट्रोन्सको हाम्रो एब्सेन्स भयो भने त्यो चाहिँ के हुन्छ हाम्रो डाइम्याग्नेटिक। ओके, र अर्को अब हेर यतातिर हाम्रो जुन यो हाइड्रोजन अनि फ्लोरिन अक्सिजन नाइट्रोजनको जुन बोन्ड छ, यो बोन्डमा चाहिँ के हुन्छ हाम्रो जस्तो इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुँदै जान्छ, बोन्ड स्ट्रेन्थ के हुन्छ घट, हाम्रो इन्क्रिज हुन्छ। जस्तो हाइड्रोजन र यो फ्लोरिन is greater than हाम्रो हाइड्रोजन र oxygen is greater than hydrogen र नाइट्रोजन, किन यसको सबभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी हुन्छ र हाम्रो बोन्ड पनि त्यही अनुसार चाहिँ इन्क्रिज हुँदै जान्छ इलेक्ट्रोनेगेटिभिटी अनुसार चाहिँ। र हाम्रो जुन बोन्डले चाहिँ रेजोनेन्स सो गर्छ, जुन बोन्डले चाहिँ के गर्छ रेजोनेन्स सो गर्छ, त्यसमा चाहिँ के हुन्छ identical in length, identical in length, लेन्थमा identical हुन्छ र एन्ड एनर्जीमा पनि, एन्ड एनर्जी। र अब यसको इक्जाम्पल हेर, रेजोनेन्समा चाहिँ C6H6 र अर्को SO2 CO3 minus minus CH3 COO minus, यो सबैमा के हुन्छ हाम्रो जति बोन्डहरू हुन्छ त्यसमा चाहिँ रेजोनेन्स हुन्छ, यिनीहरूको लेन्थ र एनर्जी चाहिँ के हुन्छ आइडेन्टिकलहरू हुन्छ। र यहाँनिर अब एउटा फर्मुला छ, डाइपोल मोमेन्ट निकाल्ने फर्मुला हुन्छ, त्यो हेर। डाइपोल मोमेन्ट, डाइपोल हाम्रो डाइपोल मोमेन्ट निस्किने एउटा फर्मुला हुन्छ, डाइपोल मोमेन्ट निकाल्ने formula that is equals to के हुन्छ हाम्रो charge into distance, charge into distance गर्दा हाम्रो डाइपोल मोमेन्ट आउँछ। र यसको युनिट चाहिँ के हुन्छ हाम्रो डिबाई, यो युनिट पनि सोधिराखेको हुन्छ कहिले चाहिँ। ओके, यो युनिट चाहिँ याद राख्नु। अब नेक्स्टमा अब 1 डिबाई भनेपछि 1 डिबाई यो भनेको कति हुन्छ 10 to the power minus 18 ESU सेन्टिमिटर। र हाम्रो 4.8 into 10 to the power minus 10 ESU भनेको यो भनेको कति हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb हुन जान्छ। र डाइपोल, हाम्रो यो डाइपोल मुभमेन्ट चाहिँ के हो? एउटा भ्याक्टर क्वान्टिटी हो। के हो? भ्याक्टर क्वान्टिटी हो। र dipole moment of symmetrical molecule, जुन डाइपोल मुभमेन्ट छ, dipole moment of symmetrical molecule, यदि मोलिक्युल चाहिँ हाम्रो के हुन्छ, सिमेट्रिकल भयो भने, सिमेट्रिकल मोलिक्युल भयो भने त्यसको चाहिँ डाइपोल मुभमेन्ट कति हुन्छ? Is zero. Okay, र यसको इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ? CO2, AlCl3, अर्को PCl5, CCl4 etc। र हाम्रो electronegativity is almost proportional to the polarity or dipole moment. That is जस्तो हाम्रो हाइड्रोजन फ्लोराइडको सबभन्दा बढी, and then hydrogen chloride and hydrogen bromide, अर्को हाइड्रोजन आयोडाइड। यो चाहिँ हाम्रो के हो? पोलार कम्पाउन्ड्सहरूको अर्डर हो। पोलार कम्पाउन्ड्सहरूको अर्डर भयो यो चाहिँ। अर्को हाम्रो यदि बोन्ड स्ट्रेन्थ हेर्दाखेरि हाम्रो क्लोरिन र क्लोरिन बिचको सबभन्दा बढी हुन्छ, then bromine र ब्रोमिन बिचको, एन्ड then fluorine र फ्लोरिन बिचको, अर्को लास्टमा चाहिँ आयोडिन र आयोडिन बिचको हाम्रो बोन्ड चाहिँ सबभन्दा कम हुन्छ। जुन हाम्रो कोभ्यालेन्ट बोन्ड थियो नि, कोभ्यालेन्ट बोन्डको बारेमा पढाएको थियौँ, त्यो कोभ्यालेन्ट बोन्डको चाहिँ के हुन्छ? Formed by lateral overlapping, formed by lateral overlapping, formed by lateral overlapping and which is always formed, and which is always formed, which is always formed after forming sigma bond is pi bond. है, यति त बुझिन्छ। र हाम्रो जुन हाइड्रोजन बोन्ड हुन्छ, अर्को हाम्रो हाइड्रोजन बोन्ड भयो, अनि van der Waals force and metallic बोन्डहरू हुन्छ, van der Waals force, van der Waals force। र अर्को हाम्रो के छ? Metallic bond, metallic bond. यो सबै बोन्डहरू के हुन्छ हाम्रो? यो सबै बोन्डहरू के हुन जान्छ? Physical bond, physical bond. अब यहाँनिर एउटा अब हाम्रो कुरा के छ कि बोन्ड एङ्गल, हाम्रो जुन बोन्ड एङ्गल हुन्छ नि, बोन्डहरू बिचमा कति एङ्गल बनेको छ, that is directly proportional to the electronegativity of central atom. सेन्ट्रलमा जुन एटम हुन्छ त्यसको चाहिँ इलेक्ट्रोनेगेटिभसँग डाइरेक्टली प्रोपोर्सनल छ। And bond angle is inversely proportional to the one by size of central atom, size of central एटमको साइजसँग inversely proportional छ। अर्को के छ हाम्रो? Inversely proportional to the electronegativity of outer atom. Central एटमसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ र इलेक्ट्रोनेगेटिभिटी अफ हाम्रो आउटर एटमसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ आउटर एटम। सिमिलरली यो हाम्रो फर्मुलाहरू, फर्मुला भन्दा पनि यो रिलेसन बुझ, रिलेसनबाट क्वेसनहरू आउँछ 1 मार्क्समा। नेक्स्ट अब अर्को के छ हाम्रो? Bond order. Bond order is directly proportional to bond energy and that is directly proportional to the हाम्रो स्ट्याबिलिटी। र यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल के छ? आयोनाइजेसन एनर्जीसँग प्रोपोर्सनल छ। र यो सबै हाम्रो के छ? Inversely proportional to the one by bond लेन्थसँग inversely proportional छ। र अर्को चाहिँ अब हाम्रो strength of metallic bond, metallic बोन्डको जति स्ट्रेन्थ हुन्छ, strength of metallic bond, metallic बोन्डको जुन स्ट्रेन्थ हुन्छ that is directly proportional to the number of valence electron, number of valence electrons on metal. मेटलमा जति भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। And that is inversely proportional to the size of cation, size of केटायनसँग के हुन्छ यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ।
र यहाँनिर अब हाम्रो एन भनेको के हुन्छ? Number of atoms around central atom plus number of lone pair of electron on central atom. Central एटममा कति लोन पेयर छ र त्यसको एराउन्डमा कति हाम्रो एटम्सहरू छ, त्यो भनेपछि एनको भ्यालु भइहाल्छ। ल, अब यहाँनिर एउटा हाइब्रिडाइजेसनको बारेमा छ, त्यसको म एउटा फिगर एट्याच गर्छु अनि पढाउँछु। ल, अब यहाँनिर हेर, हाम्रो एनको भ्यालु कति हुन्छ र त्यसको अनुसार हाइब्रिडाइजेसन के हुन्छ, त्यसको सेप हुन्छ, बोन्ड एङ्गल कति हुन्छ र त्यसको इक्जाम्पलहरू। जस्तो यदि एनको भ्यालु हाम्रो 2 आयो भने त्यसको हाइब्रिडाइजेसन के हुन्छ हाम्रो? SP is its hybridization. र सेप हाम्रो के हुन्छ? लिनियर is its सेप। र बोन्ड एङ्गल हाम्रो कति हुन जान्छ? 180 डिग्री बोन्ड एङ्गल हुन जान्छ। यसको इक्जाम्पल भनेपछि CO2 is its example. नेक्स्टमा हाम्रो यदि एनको भ्यालु 3 भयो भने त्यति बेला हाइब्रिडाइजेसन के हुन्छ? sp2। र यसको सेप चाहिँ हाम्रो के हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। Bond angle is 120 degree and example is SO2. अर्को हाइब्रिडाइजेसन यदि sp3, त्यति बेला चाहिँ हाम्रो के हुन्छ? एनको भ्यालु चाहिँ के हुन्छ? 4 हुन जान्छ। र त्यसको हाम्रो सेप के हुन्छ? Tetrahedral is its shape and bond angle is 109.28. That is यसको इक्जाम्पल चाहिँ वाटरको इक्जाम्पल हुन्छ। अब यसमा क्वेसन सोध्ने भनेपछि त्यस्तै त्यस्तै हो, त्यस्तो छैन, बोन्डहरूको बारेमा हुन्छ अनि हाइब्रिडाइजेसनको बारेमा हुन्छ, त्यति हो। ओके, ल गाइस, thank you.